नमस्कार, म राजु तिरुवा। सबैका लागि दिगो खानेपानी सरसफाइ तथा स्वच्छता सुस्वा परियोजनामा म लैङ्गिक समानता, अपाङ्गता तथा सामाजिक समावेशीकरण विज्ञको रूपमा कार्यरत छु। सुस्वा परियोजना नेपालको कर्णाली प्रदेशको 28वटा स्थानीय तहहरूमा लागू गरिएको छ। यो परियोजना नेपाल सरकार, फिनल्यान्ड सरकार र युरोपेली युनियनको संयुक्त आर्थिक सहयोगमा र स्थानीय सरकारहरूसँगको साझेदारीमा सञ्चालित खानेपानी, सरसफाइ तथा स्वच्छता क्षेत्रको परियोजना हो। यो परियोजना नेपालको खानेपानी मन्त्रालय अन्तर्गत खानेपानी तथा ढल व्यवस्थापन विभाग अन्तर्गत सञ्चालित परियोजना हो। यो परियोजनाले विशेष गरेर तीनवटा परिणाम क्षेत्रमा काम गर्दै आइरहेको छ। एउटा भनेको खानेपानी, सरसफाइ र स्वच्छता क्षेत्रको सुशासन र दोस्रो परिणाम क्षेत्र भनेको जलवायु परिवर्तन अनुकूलित खानेपानी तथा सरसफाइ योजनाहरू र त्यसै गरेर तेस्रो परिणाम क्षेत्र भनेको सरसफाइ तथा स्वच्छता प्रवर्धन र मर्यादित महिनावारी व्यवस्थापन। र यी तीनवटै रिजल्ट एरियामा काम गर्दै गर्दाखेरि लैङ्गिक समानता, अपाङ्गता तथा सामाजिक समावेशीकरणलाई अन्तर्निहित विषयवस्तुको रूपमा सबै क्रियाकलापहरूसँग जोडेर कार्यान्वयन गर्दै आइरहेको छ। र यो कुरा गर्दै गर्दाखेरि लैङ्गिक समानताका कुरा गर्दाखेरि पक्कै पनि महिनावारी त्यसको एउटा अनिवार्य एउटा सवाल हुनसक्छ र त्यो विषयलाई हामीले मध्यनजर गर्दै महिनावारीलाई मर्यादित बनाउनको लागि, महिनावारीलाई विभेद रहित बनाउनको लागि र महिनावारीलाई सुरक्षित र स्वच्छ बनाउनको लागि हामीले मर्यादित महिनावारी व्यवस्थापनका अभियानहरू पनि सँगसँगै थालनी गर्दै आइरहेका छौँ। पक्कै पनि पूर्ण सरसफाइ अभियान अन्तर्गत यो सबैलाई खानेपानी, सरसफाइ तथा स्वच्छताको पहुँच हुनुपर्छ भन्ने अभिप्रायका साथ पक्कै पनि महिनावारी भएको बेला ती महिलाहरू जसले महिनावारी भएकै कारणले गर्दाखेरि सरसफाइ तथा स्वच्छता सेवाबाट वञ्चित हुनु परेको छ, उनीहरूका सवाललाई पनि हामी उठान गर्दै आइरहेका छौँ। र यो उठान गर्दै गर्दाखेरि यो मोमेन्टमा हामीले आनीबानी परिवर्तनका विभिन्न प्रकारका क्रियाकलापहरू पनि गर्दै आइरहेका छौँ। यो गरिरहँदाखेरि हामीले नेपालका विभिन्न प्रकारका त्यस्ता सरोकारवाला व्यक्तित्वहरू जसले चाहिँ पक्कै पनि यो क्षेत्रमा प्रभाव पार्न सक्नुहुन्छ, ती व्यक्तिहरूको सहभागितालाई पनि हामीले सँगसँगै लगेका छौँ। परियोजनाको सहजीकरणमा हामीले कर्णाली प्रदेशमा महिनावारी व्यवस्थापनको लागि एउटा अलायन्स पनि बनाएका थियौँ र त्यो अलायन्सलाई हामीले राष्ट्रिय स्तरमा पनि चिनाएका छौँ। आज भने म एउटा यस्तो व्यक्तित्व जसले महिनावारी व्यवस्थापनलाई एकदमै मर्यादित बनाउनुपर्छ, विभेद रहित बनाउनुपर्छ, सरसफाइ र स्वच्छतायुक्त बनाउनुपर्छ भन्ने एउटा अभियानमा आफ्नो प्रतिबद्धता, आफ्नो ऐक्यबद्धता जनाउँदै एउटा यस्तो पब्लिक फिगर हुनुहुन्छ, एउटा यस्तो चाहिने प्रतिभा हुनुहुन्छ जसलाई तपाईँहरूले पक्कै पनि गेस गरिसक्नु भएको होला र त्यस्तो व्यक्तिसँग आज विशेष कुराकानी गर्न गइरहेको छु। र तपाईँले पक्कै पनि मैले यति कुरा गर्दै गर्दाखेरि त्यो व्यक्तिलाई चिनी पनि सक्नुभएको होला। आफ्नो सुदूरपश्चिम प्रदेशबाट अभियान थालनी गरेको एउटा यस्तो व्यक्तित्व अहिले राष्ट्रिय महिनावारी सञ्जालसँग उहाँको चाहिँ नि संलग्नता रहेको छ र नेपालका लागि राष्ट्रिय महिनावारी सद्भावना दूत रेखा जोशी, जुन लोकप्रिय लोक तथा देउडा गायिका हुनुहुन्छ, म उहाँलाई आजको विशेष कुराकानीमा जोड्न गइरहेको छु। रेखा म्याम, तपाईँलाई स्वागत छ।
धन्यवाद।
आजको यो कुराकानीमा कहाँबाट सुरु गरौँ जस्तो मलाई लागिरहेछ, तर मेरो पहिलो चाहिँ तपाईँलाई मेरो जिज्ञासा के हो भने तपाईँ नितान्त एउटा लोक तथा देउडा गायिका र तपाईँको छुट्टै पहिचान मैले सामाजिक सञ्जालमा अथवा विभिन्न युट्युब च्यानलहरू मार्फत र तपाईँका विभिन्न कार्यक्रम मार्फत पनि थाहा पाएको छु।
हजुर।
र यो मलाई थाहा छैन कि तपाईँले त्यो आफ्नो करियर कहाँबाट सुरु गर्नुभयो र यहाँसम्म आज एउटा चर्चाको शिखरसम्म चुम्न सफल हुनुभयो। छोटकरीमा अलिकति भनिदिनुहुन्छ?
मेरो पहाड घर बाजुरा अनि त्यसै गरी जन्म कञ्चनपुर महेन्द्रनगरमा। मैले पढेको, हुर्केको, बढेको ठाउँ नै महेन्द्रनगर।
ए
अनि त्यस पछाडि अब पढ्दै गर्दा अब म 2071 सालबाट चाहिँ म यो साङ्गीतिक क्षेत्रमा प्रवेश गरेँ।
हजुर, बिचैमा रोक्छु है। अनि यो साङ्गीतिक क्षेत्रमा तपाईँले प्रवेश गर्ने कुन वातावरणले तपाईँलाई चाहिँ नि इन्करेज गर्यो?
हजुर।
घर परिवारमा माहौल थियो कि अथवा साथीभाइको सँग अथवा के थियो?
म चाहिँ साङ्गीतिक क्षेत्रमा आउनुभन्दा पहिला रेडियो कञ्चनपुरमा काम गर्थेँ।
हजुर। ए
त्यसमा काम गर्दै गर्दा चाहिँ एउटा कार्यक्रम लोकझन्कार, मैले धेरै ठाउँमा भनिसकेका पनि छु, म त्यसमा काम गर्थेँ। अनि त्यसपछि अब गाउँथेँ, स्कुलमा पनि गाउने, कहिले मेला महोत्सवमा यसो मौका परेछ भने पनि गाउँथेँ। तर देउडा गीतहरूतिर मेरो धेरै लगाव थियो। म देउडा
अरू कलाकारहरूले त्यहाँ गीत गाएर बजाउनु पर्ने भयो अरू कलाकारहरूका, त्यति बेलाका कलाकारहरूको, अनि त्यो उनीहरूका सुन्दा पनि ओ
हजुर हजुर हो, म उहाँहरूबाट उत्प्रेरित। म प्राय महेश औजी दाईको गीतहरू भयो, पुरानो भोजराज भट्ट दाईहरू हुनुभयो, लगायतका जति पनि हाम्रो कलाकार हुनुहुन्छ नि, उहाँहरूको गीत सुन्दै मैले त्यति पनि सोचेको थिएन म कुनै दिन यसरी गायिका बन्छु, गीत गाउँछु या पेसागत रूपमा मलाई यति धेरै मासले मलाई चिन्ला, अहिले चाहिँ देउडा गायिका भनेर चिन्ला भन्ने मलाई त्यो थाहा थिएन।
हजुर, ए मैले पनि यसरी गाउनु पाए हुन्थ्यो होइन?
तर जे होस् म त्यत्तिकै गुनगुनाउँथेँ, यत्तिकोले त के गायिका बन्ने होला र भन्ने किसिमको सोच थियो।
जे होस् तिनीहरूको को जुन गीतहरू थियो ती गीतहरू पनि तपाईँको लागि प्रेरणा बने।
हजुर, एकदम मेरो त प्रेरणाको स्रोत नै पुराना अग्रज कलाकारहरूको गीत हो। म उहाँहरूको गीत प्रायः म ठाडी भाका धेरै गाउँथेँ, त्यति बेला गुनगुनाउँथेँ, सुन्थेँ।
ए
मेरो टोन पनि त्यही किसिमको छ, अझै पनि नेपाली गीतहरू गाउँ भन्दाखेरि त्यति आफ्नो आवाजलाई चाहिँ म्याच गरे जसो लाग्दैन, त्यही भएर म देउडा गीतहरू धेरै गाउँछु।
हो, देउडा, तपाईँ देउडा गीतकै लागि एकदम पर्फेक्ट हुनुहुन्छ भन्नुभयो।
हजुर, एकदम। अनि त्यस पछाडि गीत गाउँदै गर्दा चाहिँ अब 2072 सालमा चाहिँ म काठमाडौँ प्रवेश गरेँ। त्यति बेलासम्म मैले सुदूरपश्चिम 71 सालदेखि मेरो साङ्गीतिक यात्रा सुरु थियो। 72को मङ्सिरमा चाहिँ म काठमाडौँ आएँ। अनि त्यति बेला मैले 100-200 भन्दा धेरै गीतहरू सुदूरपश्चिमकै स्टुडियोहरूबाट गाइसकेको थिएँ र बाँकी गीतहरू मैले काठमाडौँ आएपछि गाउने अवसर पाएँ।
अनि सुदूरपश्चिममा आफूले त्यत्रो गीतहरू गाइरहँदाखेरि सबैभन्दा पहिलो गीत तपाईँको कुन थियो?
हजुर, मेरो पहिलो गीत घुटुक्क बाडुली लाया थियो, जो गीत चाहिँ करण राणाको आवाज, उहाँ पनि पहिलो हुनुहुन्थ्यो, म पनि पहिलो, दुवैजनाको नयाँ गीत थियो। अनि त्यसमा चाहिँ शब्द सङ्गीत चाहिँ हाम्रो आदरणीय दाई चर्चित देउडा गायक गोपाल दयालको।
वाह! अनि त्यो घुटुक्क बाडुली लाया तपाईँको करियरको एउटा कोसे ढुङ्गा पनि साबित भयो।
हजुर, एकदम हो,
त्यहाँबाट तपाईँ टेक्नुभयो र आज यहाँ पुग्नुभयो।
रहरले गाएको गीत हो त्यो।
हजुर।
कुनै अब पेसागत हुँला, भोलिका दिनमा व्यावसायिक रूपमा गीत गाउँला भनेर गाएको गीत थिएन। पहिलादेखि नै अब गुनगुनाइरहने भएर त्यो अफर आएपछि म एकदम मनदेखि खुसी भएर एउटा गाउन त भोलिसम्म रहन्छ यो सिर्जना भन्ने उद्देश्यले मैले गाएँ। त्यो गीत गाइसके पछाडि मैले एकपछि अर्को एकपछि अर्को गीतहरू लगातार गाएँ त्यसपछि।
यो साङ्गीतिक बजारमा घुटुक्क बाडुलीले रेखालाई चिनायो।
हजुर हो, एकदम।
हो, त्यसैले गर्दाखेरि अब त्यो चिनाउने त्यस्तो कालजयी गीत जसले चाहिँ आज रेखा बनाएको छ, त्यो गीतको एउटा टुक्का सुनौँ न।
हजुर, हस्, त्यो गीतको म एक टुक्का सुनाउँछु।
हुन्छ।
हे साई र म परेवा जोडी घुटुक्का बाडुली लाया, सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया, मुना र मदनका जसो घुटुक्का बाडुली लाया, बिछोडा जन हौ प्यारा रातिमा सपनी आया। Thank you.
यति मिठो स्वर, यति तपाईँको कोकिल कण्ठ, यसको पछाडिको राज के हो?
हजुर, यसको पछाडिको राज अब त्यति मलाई चाहिँ लाग्दैन है, तर कहीँ कतै दर्शक श्रोताहरूले मिठो छ तपाईँको भोइस, युनिक छ, अरूभन्दा बेग्लै छ भन्दा खुसी लाग्छ। जे होस् अब यो गड गिफ्ट भनौँ, अब के भनौँ, त्यही हो।
तपाईँले सुदूरपश्चिमबाट आफ्नो साङ्गीतिक यात्रा सुरु गरेर अहिले चाहिँ काठमाडौँमा एउटा यस्तो कलाकार बन्नुभयो कि अब रेखाको यदि स्वर छैन भने जुन व्यक्तिले त्यो गीत प्रोडक्सन गर्दैछ उसलाई चित्त नै बुझ्दैन, त्यो अवस्था आइपुगेको छ नि। अब यो अवस्थासम्म आइपुग्दासम्म तपाईँलाई कुनै नपुग्दा छैनन्। देशभरिका विभिन्न प्रकारका साङ्गीतिक महोत्सवहरू पनि चलिरहेका छन्, विदेशतिर पनि थुप्रै ठाउँमा जानुभयो। आर्थिक अवस्थाले पनि तपाईँको अवस्था राम्रो, जे होस् गीत सङ्गीतबाट तपाईँको राम्रै अवस्था होला, नपुग्दो केही नहोला, मलाई थाहा छैन है।
हजुर,
तर यो हुँदा हुँदै पनि तपाईँलाई चाहिँ नि यो अर्को अभियानमा महिनावारीलाई विभेद रहित बनाउनुपर्छ, अर्थात् महिनावारीको अभियानमा लाग्ने प्रेरणा कहाँबाट प्राप्त भयो?
एकदमै राम्रो कुरा पनि उठाउनुभयो। हुन त म पेसाले अब गायिका छु, गीतहरू गाइरहेको छु, म व्यस्त पनि छु, मलाई समय पनि छैन र पनि म यो अभियानमा अहिले हिँडिरहेको छु।
हो,
यो अभियानमा हिँड्नुको पनि मेरो आफ्नै उद्देश्य पनि छ, मेरो रुचि पनि छ यसमा।
हो,
किनभने अब म एउटा सुदूरपश्चिमको दूरदराजमै जन्मेको, हुर्किएको र आफ्नो गाउँठाउँका धेरै समस्याहरू देखेको मान्छे हो।
हो।
त्यसैमा म एउटा महिला र सुदूरको भनेपछि चाहिँ त्यहाँ चाहिँ महिलाहरूले महिनावारी भएका बेला विभिन्न किसिमका हानिकारक अभ्यासहरू गरेको मैले देखेँ पनि।
जस्तै?
जस्तै अब महिनावारी हुँदाखेरि चाहिँ छाउपडी भनेर छुट्टै ठाउँमा बस्ने, 4 दिनसम्म भए पनि पानी नछुने, माग्नुपर्ने, टोइलेटहरू युज गर्न नपाउने, अब भान्सा त छुनै पाएन हेर्नुहोस्, कसैलाई व्यक्तिलाई पनि छुन पाएन। यस्तो अभ्यासहरू हाम्रो ठाउँका महिला दिदीबहिनीहरूले गरिराख्नु भएको थियो र अहिले पनि केही हदसम्म कुनै कुनै ठाउँमा छ।
र कुनै ठाउँमा त छैन पनि होइन।
त्यो अनुभव तपाईँले बाजुरा त आफू जन्मेको ठाउँ बाजुरामा देख्नुभयो कि अथवा महेन्द्रनगरमा देख्नुभयो कि कता चाहिँ त्यो अनुभव गर्नुभयो?
होइन, हामी महेन्द्रनगरमा बस्ने हाम्रो समाज भनेको सबै पहाडबाट तराई झरेको व्यक्तिहरू हुनुहुन्छ।
हो, त्यो स्थान भूगोलसितको सरोकार नै भएन, समाज त त्यही हो।
त्यो स्थानै भूगोल त्यो त समाज त्यही हो, सोच त्यही हो होइन।
हो, हो,
त्यो पहाड र तराई भनेर अब एउटा गोठको कुरा मात्र छुट्टै होला, बाँकी सोचका कुराहरू त
सरोकार नै भएन। हो, हो,
सेम सेम छ जस्तो मलाई लाग्छ होइन। अनि ती अभ्यासहरू गर्दाखेरि चाहिँ महिलाहरूले धेरै यातना, मानसिकदेखि लिएर शारीरिक पीडाहरू खेप्नु परेको मैले देखिरहेको, अनि केही केही त मैले पनि भोगेँ।
है,
अब यो चाहिँ ठिक हो कि होइन भन्ने कुरामा म केही समयसम्म यसलाई राम्रै हो, संस्कार हो, देवी देवता रिसाउलान्, मान्नुपर्छ, यसो गरेन भने घर परिवारका मान्छेहरू बिरामी पर्लान् या मानौ कि अनिष्ट होला भन्ने किसिमको मेरो पनि सोच थियो, लाग्थ्यो।
मान्नुपर्छ जस्तो पनि लाग्यो। लाग्थ्यो। हो।
र मैले पनि केही वर्ष घरमा हुँदाखेरि यी कुराहरू फलो गरेँ। र पछि जब काठमाडौँ आएँ, काठमाडौँका व्यक्तिहरूलाई देखेँ, यहाँका महिला दिदीबहिनीहरू कोही महिनावारी भए जस्तो पनि लाग्दैन, कसैले लुगा धोएर सुकाए जस्तो पनि लाग्दैन, कोही महिनावारी भएको छु पनि भन्दैनन् होइन।
हो, भन्दैन
तर पनि यहाँको लाइफस्टाइल र सबैजना राम्रै छन् भनेपछि त हामीले केही न केही गलत गरिरहेको छु कि जसो पनि मलाई लाग्यो।
हो लाग्यो।
अनि यसै सिलसिलामा चाहिँ मलाई महिनावारी सम्बन्धी एउटा संस्था जो चाहिँ सुदूरपश्चिममा काम गरिरहेको थियो केही समय पहिला, अहिले त छैन, RBWRMP, so संस्थाले मलाई केही समयका लागि ब्रान्ड एम्बेसडरको रूपमा सुदूरपश्चिममा नियुक्त गर्छु भनिसकेपछि अझै मलाई यो प्रति केही सोच्न बाध्य पनि बनायो।
हो। ओहो।
र मलाई ठिक छ, यो ठाउँमा गएर मैले एउटा प्लेटफर्म युज गरेँ भने मलाई बोल्न पनि सजिलो हुन्छ, त्यत्तिकै म कहाँ गएर महिनावारी नभएर महिनावारीका कुराहरू गर्नु होइन, यसका लागि पनि मलाई एउटा प्लेटफर्म चाहिएको थियो र सो प्लेटफर्म मलाई चाहिँ RBWRMPले चाहिँ उपलब्ध गरायो।
एक्ज्याक्ट। हो।
त्यसको लागि म RBWRMP संस्थाप्रति आभारी पनि छु। र यहाँबाट चाहिँ म अब केही गर्नुपर्छ, म एउटा गायिका मात्र भएर मैले गीत मात्र गाएर भएन, किनकि अब मेरो गीत सुन्ने सङ्ख्या पनि धेरै भइसक्यो जस्तो मलाई महसुस भएपछि अब गीत सङ्गीतका माध्यमबाट यी कुराहरू व्यक्त गर्दाखेरि अझै धेरै मासमा यो सचेतना फैलाउन सकिन्छ कि भन्ने मेरो एउटा सोच थियो।
हो।
त्यसका लागि पनि मैले यो अभियानमा हातेमालो गर्दै आएँ।
तपाईँको यो अभियानले पक्कै पनि एउटा देशमा विशेष गरेर कला र गीत सङ्गीतको क्षेत्रमा लागेका जति पनि कलाकारहरूको माझमा एउटा चाहिँ मुभमेन्ट चाहिँ ल्याएको छ है।
हजुर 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 हजुर,
किनभने पहिला पहिला के थियो भने बुझाइ, कलाकारहरूले भनेको त माया प्रीतिका मात्रै गीत गाउनुपर्छ, दर्शकहरूलाई रमाइलो मात्रै दिने काम गर्नुपर्छ भन्ने थियो।
हो एकदम,
तर अहिले पछिल्लो क्रममा अहिलेका कलाकारहरूले चाहिँ समाजका यथार्थ पीडाहरूलाई पनि ल्याउने गरेका छन्।
हजुर एकदम एकदम होइन, हरेक
महिनावारीसित मात्रै होइन, जातीय विभेदसित जोडिएका परदेशिनुपर्ने बाध्यताहरू लगायतका थुप्रै प्रकृतिका यस्ता पीडाहरू पनि बाहिर ल्याउने गरेका छन्।
एकदम
र यो क्रममा जुन तपाईँहरूले यो महिनावारीलाई पनि आफ्नो एउटा विषयवस्तुको रूपमा जुन गीत सङ्गीतसित जोड्नुभयो, एकदम सराहनीय काम छ।
हजुर एकदम
र यसको लागि तपाईँ र तपाईँको टिम जुन तपाईँसित जोडिएका तपाईँको जुन नेटवर्कमा जुन कलाकारहरू छन् सबैलाई पनि यो अभियानमा लाग्नुको लागि म फेरि पनि यहाँहरूलाई शुभकामना दिन चाहन्छु।
हजुर धन्यवाद।
तपाईँलाई मेरो अर्को एउटा प्रश्न भन्ने कि जिज्ञासा भन्ने, तपाईँले यो मर्यादित महिनावारी व्यवस्थापनको लागि सुदूरपश्चिमबाट थालिएको यात्रा अहिले काठमाडौँसम्म आइपुगेको छ।
हजुर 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 हजुर
अर्थात् त्यति बेला तपाईँ सुदूरपश्चिमको लागि ब्रान्ड एम्बेसडरको रूपमा काम गर्नुभयो र अहिले चाहिँ रास्ट्रिय महिनावारी सद्भावना दूत अर्थात् नेसनल ब्रान्ड एम्बेसडर भने पनि हुन्छ, तपाईँ हुनुभएको छ।
हजुर हजुर हजुर
अनि त्यहाँबाट यहाँसम्मको जिम्मेवारी तपाईँले पाउँदाखेरि यसको पछाडिको चाहिँ कारण अथवा राज के हो त?
हजुर, एकदम राम्रो प्रश्न। म RBWRMPले केही समयका लागि मलाई चाहिँ सुदूरपश्चिमको ब्रान्ड एम्बेसडरको रूपमा नियुक्त गरिसकेपछि मैले सुदूरका विभिन्न ठाउँहरूमा गएर आफ्नो यो चाहिँ कलाको माध्यमबाट, कलाकारिताको माध्यमबाट विभिन्न ठाउँमा जो चाहिँ 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान थियो, त्यति बेला चाहिँ महिनावारी सम्बन्धी विभिन्न ठाउँहरूमा सुदूरपश्चिमका जस्तै डडेलधुराको आलिताल, डोटीको बोक्टान, अनि त्यसै गरी बझाङको 26 पाथिभारा र छान्ना थलारा, अनि त्यसै गरी बैतडीको पञ्चेश्वर गाउँपालिका अनि शिवनाथ गाउँपालिका, अछामको तुर्माखाँद र रामारोशन, यो ठाउँहरूमा चाहिँ त्यो समयमा मैले साङ्गीतिक अभियान मार्फत गाउँ गाउँमा गएर चाहिँ सचेतनामूलक कार्यक्रममा सहभागिता जनाएँ, जसमा चाहिँ धेरै व्यक्तिहरूको उपस्थिति पनि थियो, जो हामीले चाहिँ अब विभिन्न प्लेटफर्महरू मार्फत आफ्ना सामाजिक सञ्जालहरू मार्फत पोस्ट गऱ्यौँ। यसले मलाई लाग्छ अलिक पोजिटिभ प्रभाव पर्यो कि जस्तो पनि लाग्छ। यसरी चाहिँ यो मुभमेन्टमा हिँडिरहँदाखेरि विभिन्न मिटिङहरूमा, गोष्ठीहरूमा म हिँड्दै गरेँ। यो अब राष्ट्रिय लेभलका कार्यक्रमहरूमा पनि मैले सहभागिता जनाएर उहाँहरूलाई पनि काहीँ कतै अब मलाई चाहिँ राष्ट्रिय लेभलमा राख्दाखेरि अझै राम्रै हुन्छ कि भन्ने किसिमको अनुभव भयो होला।
हो। अनि सुस्वा परियोजना कर्णालीमा कार्यरत छ, मैले अघि आफ्नो परिचयको क्रममा पनि बताएँ।
हजुर हजुर, एकदम
अनि तपाईँले कर्णालीका ठाउँहरूमा पनि गएर यस्ता कुनै अभियानहरू थालनी गर्नुभएको छ कि?
हो। म सुदूरपश्चिम मात्रै भन्दाखेरि मैले कर्णाली छुट्याएको छु, किनकि सुदूरपश्चिमबाट सुरु भएको कुराहरू सुनाउँदाखेरि अनि त्यस पछाडि मैले अब राष्ट्रिय महिनावारी सद्भावना दूत भइसकेपछि म कर्णालीका पनि विभिन्न दूरदराज ठाउँहरू जस्तै हुम्ला, कालीकोट, जुम्ला लगायतका जहाँ चाहिँ धेरै महिनावारी सम्बन्धीका अझै पनि उहाँहरूले चाहिँ केही गलत अभ्यासहरू गरिराख्नु भएको छ। कतिपय ठाउँमा त मान्छे सचेत भइसक्नु भएको छ, आफूसँग स्रोत साधन भएसम्म आफू एकदमै अब आर्थिक त हो नि होइन, आर्थिक अवस्था बलियो हुने व्यक्तिहरूमा अलिक कम छ, तर आर्थिक अवस्था अझै कमजोर हुने व्यक्तिहरूले अझै त्योलाई फलो गरिरहेको पनि देखिन्छ। र त्यहाँ पनि हामीले हुम्लामा, कालीकोटमा, जुम्लामा, जुम्लाका विभिन्न गाउँपालिकाहरूमा साङ्गीतिक सो मार्फतै कार्यक्रम गऱ्यौँ। यसका लागि म सुस्वा परियोजनालाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दाखेरि म त्यो ठाउँमा पनि पुगेर त्यहाँको पीडा, उहाँको महिलाहरूले भोग्ने कुराहरू मैले अलिकति बुझ्न पाएँ, उहाँहरूको पीडालाई पनि मैले आत्मसात गर्न पाएँ।
धन्यवाद छ। तपाईँलाई एउटा अर्को प्रश्न मलाई सोध्ने मन लाग्यो, त्यो के भने तपाईँ एउटा एकदम चर्चित गायिका र तपाईँले आफ्नो त्यो कोकिल कण्ठबाट स्वर भरेर यो सचेतनामूलक अर्थात् महिनावारी व्यवस्थापनको लागि सचेतनामूलक कुनै गीत सङ्गीत का एल्बमहरू अथवा अफिसियल गीतहरू तपाईँले रेकर्ड गरेर बजारमा ल्याउनु भएको छ कि, यो बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
हजुर, मैले अहिलेसम्म जम्मा जम्मी महिनावारीसँग सम्बन्धित रहेर चारवटा गीतहरू गाएको छु।
हजुर।
जो संस्थामा आउनुभन्दा पहिल्यै मैले एउटा गीत गाइसकेको थिएँ र यो संस्थाहरूमा जोडिसकेपछि यो अभियानमा म पनि आएपछि तीनवटा अरू गीतहरू पनि गाउने अवसर मिल्यो, जसमा चाहिँ एउटा छाउपडी, छाउपडीका वेदना, लिलु, पर पर छु भाग 2 खुलेर कुरा गरौँ, यी चारवटा गीतहरूमा चाहिँ मैले यो सचेतनामूलक गीत गाएको छु।
जस यी चारवटै गीत भनेको तपाईँको माया प्रीतिका नभएर महिनावारी सम्बन्धी नै सचेतनामूलक।
माया पिरतीका नभएर नितान्त महिनावारीसँग सम्बन्धित, जसले चाहिँ महिनावारीसँग हुने दुर्व्यवहार भेदभावलाई अन्त्य गरौँ, यो चाहिँ नगरौँ भन्ने सचेतनामूलक गीत भयो।
यी चारवटा मध्येको एउटा कुनै एल्बमबाट कुनै एक लाइन यसो दर्शक श्रोताहरूको लागि यसो गुनगुनाउन सकिन्छ?
हजुर, छन त मेरा चारवटै गीत उत्तिकै राम्रा पनि छन् र सबैले चाहिँ एकदमै मार्मिक सन्देश दिएको छ। र त्यो मध्ये चाहिँ मैले RBWRMP हुँदै गर्दा एउटा गीत छाउपडीका वेदना गाएको थिएँ। यो एल्बम हामीले बजारमा ल्याएका थियौँ र यो गीतसँग सम्बन्धित सबैजनालाई चाहिँ म एकमुष्ट रूपमा सम्झिन चाहन्छु र सानो एक टुक्का गाउँछु है त। लाला बाला छाडिकन कैलोका बास भयो दैन, कैलोका बास भयो, झान्या बेला भेट भएन, छाउ गोठमै सास गयो दैन, छाउ गोठमै सास गयो। यो चाहिँ एकदमै मार्मिक पनि छ, शब्दबाटै थाहा हुन्छ। यो छाउगोठमा एउटा महिलाले चाहिँ महिनावारी हुँदाखेरि छाउगोठमा सुतेर सर्पको डसाइबाट मृत्यु हुन्छ र ऊ बितिसके पछाडि उसका बालबच्चाले पाउने दुःख, एउटा अकालमा महिलाले ज्यान गुमाउनु पर्ने पीडा लगायतको एकदमै मार्मिक सन्देश दिन खोजेको गीत हो। अरू गीतहरू पनि यस्तै यस्तै मार्मिक छन्।
धेरै धेरै धन्यवाद छ।
हजुर
अब यो जसरी तपाईँले आफ्नो गीत सङ्गीतको माध्यमबाट विभिन्न प्रकारका सचेतनामूलक सन्देशहरू प्रवाह गर्दै आइराख्नु भएको छ, आजको कुराकानीबाट तपाईँले ती त्यस्ता आमा दिदीबहिनीहरू जसले अझै पनि महिनावारीलाई अलिकति समस्याको रूपमा बुझ्नुभएको छ, अर्थात् कसरी सरसफाइ व्यवस्थापन गर्ने, कसरी हामीले चाहिँ मर्यादित चाहिने व्यवहार प्राप्त गर्ने, कसरी हामीले विभेदरहित वातावरण पाउने भनेर जसलाई जानकारी छैन, अर्थात् जसले चाहिँ त्यो प्रकारको वातावरण सिर्जना गरेको छ तिनीहरूको लागि तपाईँको सन्देश के हो त?
हजुर।
विशेष गरेर आमा दिदीबहिनीहरूको लागि सरसफाइ व्यवस्थापन, महिनावारी भएको बेला सरसफाइ व्यवस्थापन कसरी गर्ने त? यो सन्दर्भमा तपाईँको सन्देश।
सर्वप्रथम त महिनावारी हुँदाखेरि व्यक्तिगत सरसफाइका कुराहरू पनि आवश्यक हुन्छन्। व्यक्तिगत सरसफाइदेखि लिएर यी कुराहरूलाई ध्यान दिएन भने यसले गर्दा पनि समाजमा विभिन्न किसिमका विभेदहरू खेप्नुपर्ने हुनसक्छ। र महिला दिदीबहिनीहरूलाई चाहिँ अब म के भन्न चाहन्छु भने महिनावारी हुँदाखेरि चाहिँ आफू चाहिँ स्वस्थ सुरक्षित रहनुहोस् अनि त्यसै गरी चाहिँ सरसफाइलाई विशेष ध्यान दिनुहोस्। आवश्यकता अनुसार चाहिँ अब प्याड फेर्ने कुराहरूदेखि लिएर प्याड विसर्जनका कुराहरूमा ध्यान दिनुहोस्। अनि शरीरलाई पनि त्यस्तो अब गरुङ्गो हुने कामहरू त्यो बेला नगर्नुहोस्, पर्याप्त आराम गर्नुहोस् होइन। अब यी कुराहरू चाहिँ विशेष ध्यान दिनुहोस् भन्न चाहन्छु।
अब यसमा चाहिँ अब महिला दिदीबहिनीहरूले त त्यो ध्यान दिनुहुन्छ नै होला है।
हजुर
तपाईँको यो कुराकानी मार्फत पनि उनीहरूलाई एउटा सन्देश भइ नै हाल्यो। कहिलेकाहीँ त्यो गर्न चाहँदा चाहँदै पनि त्यो हाम्रो वरिपरिको जुन वातावरण हुन्छ नि समाज, घर जस्तो एउटा घरको कुरा गर्दाखेरि घरले पनि त्यो प्रकारको वातावरण नदिने, सरसफाइ व्यवस्थापनको लागि चर्पी छुन नपाइने, धारा छुन नपाइने, टोयलेट गर्दाखेरि बाहिर जानुपर्ने होइन, अथवा चाहिँ उनीहरू महिनावारी भएको बेला उनीहरूलाई सरसफाइ अथवा डिटर्जेन्टहरू, सोडाहरू होइन, लुगा धुने त्यो उपलब्ध नगराइदिने अवस्था पनि हुन्छ क्या।
हजुर हजुर हजुर।
त्यसैले उनीहरूको भूमिका चाहिँ यतातिर पनि महिलाहरूको पक्षमा चाहिने परिवर्तन गर्नको लागि उनीहरूको लागि के सन्देश हो त?
यो कुरा नै छ जटिल हाम्रो ठाउँको लागि भन्ने हो भने होइन।
हजुर।
अब यस्तो बेला चाहिँ अब यो देवी देवता मान्ने, देवी देवताले गर्दाखेरि चाहिँ छुन हुँदैन भन्ने एक किसिमको जो परिपाटी छ, यसले गर्दा महिला दिदीबहिनीहरूले धेरै पीडा पनि खेप्नु परिरहेछ। अब उहाँहरूले त्यो 4 दिन छुट्टै सुत्नुपर्ने, पानी मागेर चलाउनु पर्ने, टोयलेट पनि कतिपयले त प्रयोग गर्न दिनुहुन्न, अब कतिपयले प्रयोग गर्न दिनुहुन्छ। यस्तो बेला चाहिँ खोला, ओपन ठाउँ, खुला ठाउँहरूमा चाहिँ पठाउने यो किसिमको चाहिँ कामहरू त्यो गाउँघरतिर गरिराख्नुहुन्छ। र यो म के भन्न चाहन्छु भने यो एउटा महिलाको पीडा मात्र नभए हामी सबैको हो।
हो,
उहाँहरूलाई त्यस्तो ठाउँमा नपठाउँ होइन।
हजुर।
उहाँहरूको लागि एउटा छुट्टै महिनावारी मैत्री वातावरणको व्यवस्था पनि गरौँ। घर परिवारदेखि लिएरै छुट्टै ठाउँमा उनीहरूलाई लमानो छुट्याउनु नै छ भने धाराको व्यवस्था गरिदिउँ, टोयलेटको व्यवस्था गरिदिउँ। यसले गर्दाखेरि उनीहरूलाई पनि सहज हुन्छ र उनीहरूको स्वास्थ्यमा पनि असर पर्दैन। त्यही भएर अब घर परिवार सबैजनाले चाहिँ यो विषयलाई चाहिँ एकदम गम्भीर रूपमा लिएर उनीहरूलाई सहज चाहिँ बनाइदिनुपर्छ।
हो, एकदम राम्रो कुरा। त्यो घर परिवार तहमा चाहिँ त्यो उनीहरूले गर्नुपर्छ पक्कै पनि।
हजुर
तर कहिलेकाहीँ अब सरकारी तर्फबाट पनि अलिकति सरकारको तर्फबाट पनि अलिकति यो अभियानलाई प्राथमिकताका साथ अगाडि लैजानुपर्ने हो कि, अथवा राज्यले अहिले विद्यमान अवस्थामा राज्यले के कस्तो प्रकारको चाहिने गतिविधिहरू गरिरहेको छ, अथवा महिनावारीलाई विभेद रहित बनाउनुको लागि, सुरक्षित र सरसफाइयुक्त बनाउनुको लागि राज्यका प्रयासहरू अहिले के कस्ता छन्?
हजुर हजुर हजुर।
तपाईँ एउटा राष्ट्रिय महिनावारी सद्भावना दूत भएको हिसाबले अहिले विद्यमानमा राज्यले महिनावारीलाई विभेद रहित, सुरक्षित र स्वच्छ बनाउनुको लागि के कस्ता प्रकारका पहलहरू गरिरहेको तपाईँले नजिकबाट अनुभव गर्नुभएको छ?
एकदमै राम्रो प्रश्न पनि हो यो।
हजुर।
सरकारले, राज्यले महिनावारीका लागि धेरै कुरा गरेको पनि छ।
हजुर।
महिनावारीको विभेद गर्नेलाई, सुत्केरी विभेद गर्नेलाई कानुन बमोजिमको सजाय पनि छ। कानुनमा विभेद गर्न पाइँदैन भनेर विभिन्न ठाउँमा उल्लेख पनि गरिएको छ। यो चाहिँ एउटै राम्रो पक्ष पनि हो।
हजुर।
र अर्को कुरा के भने यति गर्दा गर्दै अब सङ्घ संस्थाहरू छन्, अहिले गरेन पनि भन्न मिल्दैन होइन।
हो।
अब यो चाहिँ अब जरैदेखि उन्मूलन हुनको लागि समय लाग्ने भएर अहिलेसम्म पनि पूर्ण रूपमा चाहिँ निर्मूल हुन सकेको छैन। तर राज्यले आफ्नो ठाउँबाट धेरै कुराहरू गरिरहेछ, सङ्घ संस्थाहरू छन्, राज्यले हेरिरहेछ। कतिपय ठाउँमा राज्यले चाहिँ अब विद्यालयहरूमा निःशुल्क प्याड वितरणदेखि लिएर थुप्रै अभियानहरू पनि सञ्चालन गरिरहेको छ। तर अझै पनि मलाई के लाग्छ भने हाम्रो स्थानीय तह, सङ्घीय तह, अनि त्यसै गरी प्रदेश तह, यिनीहरूले अझै पनि यो विषयलाई चाहिँ अझै केही विशेष रूपमा चाहिँ हेर्नुपर्छ जस्तो मलाई फोकस गरेर हेर्नुपर्छ जस्तो लाग्छ।
प्रदेशमा। हो। त्यसलाई फोकस गरेर। हजुर।
किनभने अझै पनि यो निर्मूल भइसकेको अवस्था छैन नि। अब हामी जति राज्यमा बसेर हामीले यस्तो काम गरिरहेछौँ भने पनि सोचको कुरा यति छिटै परिवर्तन पनि हुँदैन।
हो। अनि फोकसको कुरा भन्नुभयो नि, कस्तो प्रकारको फोकस, कस्तो प्राथमिक?
हजुर, राज्यले अब धेरै कुराहरूमा चाहिँ गरिरहेको छ काम, तर अझै विशेष भन्नुपर्दा मैले अब विशेष कुरालाई जोड्न खोजेँ। महिनावारी मैत्री विद्यालय जसमा चाहिँ महिनावारी भएको महिलाहरूले चाहिँ एकदम सुविधा सम्पन्न तरिकाले चाहिँ शौचालयहरू भयो, पानीको धाराहरू युज गर्न पाउने, प्याडहरू चाहिँ चेन्ज गर्न पाउने, डिस्पोज गर्न पाउने लगायतको यो वातावरण मैत्री विद्यालय हुनुपर्यो। त्यसै गरी चाहिँ महिनावारी मैत्री सार्वजनिक स्थलहरू, महिनावारी मैत्री कार्यस्थलहरू जहाँ चाहिँ काम गर्ने महिलाहरू हुनुहुन्छ उहाँ त्यो ठाउँको लागि पनि यो हरेक ठाउँमा चाहिँ अब महिनावारी मैत्री वातावरण चाहिँ सिर्जना गरिदिनु पर्यो सरकारले।
अब सरकारले विद्यालयमा त प्याडहरू त वितरण गरि नै रहेको छ निःशुल्क रूपमा, होइन?
हजुर
अब त्यो प्याडको गुणस्तर र अनि त्यसको डिस्पोजल सिस्टमको बारेमा तपाईँले अब विभिन्न दूरदराजमा अभियानको क्रममा पुगे भन्नुभयो, तपाईँको अनुभवले त्यो कस्तो देखेको छ त?
हजुर हजुर, हो एकदम। अब हामी यहाँ सहर बजारतिर के छ भन्दा महिनावारी हुँदाखेरि प्याड सहजै फाल्न सक्छौँ, किनकि फोहोर उठाउने गाडी आउँछ, हामी एक ठाउँमा राख्छौँ, अब उनीहरूले आफ्नो किसिमले त्यसलाई चाहिँ व्यवस्थापन गर्नुहुन्छ।
हजुर।
तर गाउँमा के छ भन्दा गाउँघरमा त अब बाटोमा फाल्ने या मानौ कुनै झाडीमा फाल्ने बाहेक उपाय हुँदैन नि त। हो, त्यो हुँदाखेरि त हाम्रो वातावरण पनि प्रदूषित हुन जान्छ, त्यो वातावरणले हामीलाई नै विभिन्न किसिमका हानिकारक रोगहरू लाग्न सक्छन्। त्यसकारण अब फ्री प्याड वितरण गर्नुको साथसाथै त्यसलाई चाहिँ डिस्पोज गर्ने एउटा छुट्टै बनाउनु पर्यो सरकारले त्यो विषयमा।
त्यो डिस्पोज गर्ने भन्दा पनि कुनै वातावरण मैत्री अप्सनहरू केही हुँदैनन्? वातावरण मैत्री प्याडहरू त्यस्तो केही तपाईँले?
हुन्छ, त्यसको लागि पुनः प्रयोग गर्न मिल्ने किसिमका प्याडहरू पनि हुन्छन् होइन, जसले वातावरण प्रदूषण पनि हुँदैन र त्यसलाई चाहिँ सजिलै हामी पुनः प्रयोग पनि गर्न सक्छौँ, धोएर प्रयोग गर्न सक्छौँ।
हजुर। हजुर।
र हो यो किसिमको पनि कामका लागि सरकारले चाहिँ अलिकति पहल गरिदिनुपर्छ। त्यहाँको स्थानीयहरूलाई चाहिँ यो सम्बन्धी तालिम सालिम दिएर प्याड बनाउने, त्यो प्याडलाई चाहिँ अब त्यो फाल्नु पनि पर्दैन, धोएर सुकायो भने पनि काम चल्छ। यसले गर्दाखेरि अझै हाम्रो दूरदराजमा गाउँघरतिर चाहिँ यो उपयुक्त हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
एकदमै राम्रो कुरा गर्नुभयो तपाईँले है।
हजुर
अब यति कुराकानी हुँदाहुँदै दर्शकले यति बेला फेरि तपाईँको एउटा गीत मागेको हुनसक्छ है, पक्कै पनि तपाईँको आफ्नो करियरमा अथवा दर्शक श्रोताहरूले अत्याधिक रुचाएको कुनै एउटा गीतको सानो टुक्का।
हजुर, अहिले पछिल्लो समयकै गीत गाउँछु म, पहिला पहिलाको गीतहरू धेरै इन्टरभ्यूहरूमा सुनाइ पनि सकेँ। सुन हौ कि चाँदी हौ गीत चाहिँ धेरै दर्शक श्रोताहरूले रुचाइदिनु भएको छ। यो गीतको चाहिँ म एक टुक्का सुनाउँछु, मनिष कुमार र मेरो आवाज, अनि त्यसै गरी यसमा चाहिँ सुदर्शन थापाको शब्द रहेको छ। सुन हौ के चाँदी हौ, परी हौ के अप्सरा हौ, सुन हौ कि चाँदी हौ, क्या फल खाँदी हौ, यति राम्री कहाँ जन्म्या हौ, क्या फल खाँदी हौ। पन्छी हुँ पाखा के, कस्तुरी हुँ पाटन के, पन्छी हुँ पाखा के, धन्य छ आँखा के, स्याबासी छ साई बाजा के, धन्य छ आँखा के। Thank you,
कस्तो मिठो गीत छ है, गीत पनि मिठो, स्वर पनि त्यत्तिकै मिठो छ है।
धन्यवाद।
अब चाहिँ म एउटा तपाईँलाई करिब करिब कार्यक्रमको हामी अन्ततिर पनि आइपुगेका छौँ। कलाकारहरूको आफ्नो आफ्नो कला मार्फत यसलाई प्रभावकारी रूपमा उहाँहरूको चाहिने एङ्गेजमेन्ट अथवा उहाँहरूको चाहिँ मुभमेन्टमा चाहिने संलग्नता वृद्धि गर्नुको लागि अब के छ तपाईँ अब राष्ट्रिय महिनावारी सद्भावना दूतको हिसाबले तपाईँले भन्नुपर्दाखेरि तपाईँको योजना चाहिँ के छ त?
हजुर, कसरी, हजुर, के गर्नु पर्ला? अब यही हो, महिनावारीलाई चाहिँ हामीले व्यवस्थित मर्यादित बनाउनका लागि यो अभियानमा धेरै कलाकारहरूलाई पनि जोडेका छौँ। र सबभन्दा पहिला त अब हामी जुन संस्थामा जोडिएका छौँ त्यो संस्थाले चाहिँ अब हामीलाई मोटिभेट गर्ने खालको कलाकारहरूलाई, किनकि कलाकारहरूको पनि आफ्नै किसिमको समय हुन्छ, उहाँहरूले समय दिन भ्याउनु हुँदैन र उनीहरूलाई मोटिभेट पनि गर्न सक्नुपर्छ।
हो हो
र यस पछाडि हाम्रा धेरै योजनाहरू पनि छन्। अब सकेसम्म त बजेट हो नि सबैभन्दा ठुलो कुरो।
हो
अब बजेट भएछ भने त हामी ती कलाकारहरूलाई लिएर यही अभियानमा आएको छु भनेर एकपटक गाउँ समाज सबै ठाउँमा पुग्न सक्थ्यौँ।
हो
यदि त्यो सकिएन भने कलाकारहरू मार्फत चाहिँ हामी अब नयाँ नयाँ किसिमका गीत सङ्गीतहरू जो चाहिँ छिट्टो रूपमा चाहिँ कुना कन्दरा, देशका कुना कन्दरा जुनसुकै ठाउँमा पनि पुग्ने माध्यम भनेकै हाम्रो कला संस्कृति हो।
हो हो
त्यही भएर पनि अब यो मुभमेन्टमा कलाकारहरूलाई जोड्नुको यो मेन उद्देश्य पनि त्यो हो।
त्यही हो
र यदि त्यो पनि सम्भव भएनछ भने अब हामी के के छन्, अब महिनावारी दिवस आउला या महिनावारी सम्बन्धीका केही पनि हामीले जानेका, हामीले भोगिरहेको र गाउँघरमा भोगिरहेका ती कुराहरूलाई चाहिँ हामी आफ्नो स्ट्याटस मार्फत, आफ्नो रिल्स मार्फत, सामाजिक सञ्जाल मार्फत चाहिँ यसरी चाहिँ पोस्ट्याएर हुन्छ कि के गरेर हुन्छ, यसरी हामी चाहिँ आफ्नो ठाउँबाट चाहिँ पहल गर्छौँ।
हो। भनेको सामाजिक सञ्जाल मार्फत। हो, पक्कै पक्कै पनि गीत सङ्गीतमा यति धेरै पावर हुन्छ, यति चाहिने तपाईँको शक्ति हुन्छ कि जसले गर्दाखेरि मान्छेलाई चाहिँ चेन्ज गर्नुको लागि उहाँहरूको मुटुसम्म हानेर चाहिँ उनीहरूलाई रुवाउनुको लागि, हँसाउनुको लागि यो गीत सङ्गीतले ठुलो भूमिका खेलेको छ।
हजुर हजुर एकदम।
त्यसैले तपाईँ एउटा नेपालको एउटा सम्पत्ति हो, नेपालको लागि रिनाउन्ड सिङ्गर हो, राष्ट्रको लागि तपाईँले आफ्नो गीत सङ्गीतको माध्यमबाट ठुलो योगदान गरिराख्नु भएको छ। तपाईँ लगायत त्यो कलाकार समूहमा, कलाकार अलायन्समा जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूको ठुलो योगदान छ। र अरू कलाकारहरूलाई पनि म के पनि भन्न चाहन्छु भने यहाँहरूको चाहिँ यो जुन शक्ति छ, जुन यो कला र गीत सङ्गीतमा जुन शक्ति छ, यो शक्तिलाई हाम्रो सामाजिक रूपान्तरणको अभियानमा पनि प्रयोग गरिदिनु भयो भने पक्कै पनि हाम्रो समाजले एक दिन विभेदरहित समाज प्राप्त गर्ने नै छ।
हजुर
महिनावारीलाई व्यवस्थित रूपमा र मर्यादित रूपमा हामी प्राप्त गर्नेछौँ।
हो एकदम। त्यही त, यो अब हामी एक एक व्यक्तिको यो सवाल होइन, यो चाहिँ साझा सवाल हो।
हजुर। हो हो
यसलाई चाहिँ सबै मिलेर चाहिँ हातेमालो गर्नुपर्छ।
हो हो
विभिन्न पेसाका व्यक्तिहरू, अब यो सङ्घ संस्थाले गर्छ भनेर अरूले कुरेर हेरेर पनि हुँदैन।
हो हो, एक्ज्याक्टली, हो
यो महिलाको सवाल हो, पुरुषको पनि सवाल हो। महिलाहरू महिनावारी हुन्छन् भन्दैमा पुरुषले यसलाई चासो नै नदिने भन्ने हुँदैन।
हो हो,
हरेक महिलासँग पुरुष जोडिएकै हुन्छ कुनै न कुनै माध्यमबाट, होइन। त्यही भएर चाहिँ हरेक क्षेत्रबाट हरेक पेसागत व्यक्तिहरू, पेसाकर्मीहरूले चाहिँ आफआफ्नो ठाउँबाट चाहिँ हातेमालो गर्दै एक दिन चाहिँ यो विभेदरहित समाज अनि विभेदरहित देश निर्माणको लागि चाहिँ जुट्नुपर्छ।
पक्कै पनि। अब जाँदा जाँदै जाँदा जाँदै तपाईँले अब यो कुराकानीको टेक अवे भन्छन् नि, सन्देश दर्शक श्रोताहरूलाई के दिन चाहनुहुन्छ?
हजुर हजुर
तपाईँको अब के सन्देश, के मेसेज भन्छन् नि, एकदम मुख्य सन्देश चाहिँ के हो त अब?
हजुर। मुख्य सन्देशभन्दा आज हाम्रो कुराकानी नै महिनावारीसँग सम्बन्धित छ। हामी महिनावारीकै विषयमा जोडिएर कुराकानी गरिरहेछौँ। हाम्रो देशमा चाहिँ अब एउटा सुदूर कर्णाली मात्र महिनावारीको जोखिममा छैनन्, हरेक तहबाट होइन देशभरिका व्यक्तिहरूले चाहिँ महिनावारीलाई चाहिँ बारिरहनु भएको छ। कुनै ठाउँमा कुनै किसिमको विभेद छ, कुनै ठाउँमा कुनै किसिमको विभेद छ। यो विभेदका लागि चाहिँ सबैजनाले आफ्नो ठाउँबाट चाहिँ जति सक्दो पहल गर्नुपर्छ। यसलाई राज्यले हेर्नुपर्छ, व्यक्तिले हेर्नुपर्छ, होइन। अनि त्यसपछि महिलाहरू स्वयं यो विषयमा सचेत रहेर चाहिँ सरसफाइ, विशेष गरेर सरसफाइका कुरा, हाइजिनका कुराहरूमा ध्यान दिनुपर्छ। अनि त्यसै गरी अब त्यो प्याडहरू चेन्ज गर्ने कुराहरूदेखि लिएर प्याड डिस्पोज गर्ने कुराहरूदेखि लिएर सरसफाइका कुराहरूमा चाहिँ विशेष ध्यान दिनुहोला। छाउगोठमा नबस्नुहोला। अझै पनि पहाडतिर तपाईँहरू यदि छाउगोठ प्रयोग गरिरहनु भएको छ भने केही हुँदैन, हामी पनि महिला हो, तपाईँहरू पनि महिला हो, होइन। एउटा महिलाले चाहिँ यसरी आनन्दले राम्रो ठाउँमा बस्ने, अर्कोले चाहिँ त्यस्तो गोठमा बस्नुपर्ने भन्नाले यो संस्कारै पनि होइन, होइन।
होइन होइन।
जहाँ जति सक्दो आफ्नो सुरक्षा चाहिँ आफैले अपनाऊ। कतिपय महिला दिदीबहिनीहरू सर्पको डसाइबाट, जङ्गली जनावरको आक्रमणबाट महिनावारी हुँदाखेरि गरुङका कामहरू गरेर पाठेघरका समस्या होलान्, कति के समस्या होलान्, होइन, फोहोरका कारणले लाग्ने रोगहरूबाट चाहिँ बित्नु भएको छ। अब चाहिँ अबका दिनहरूमा आएर यो चाहिँ सुन्न नपरोस्। दिगो विकासका लक्ष्य अनुसार पनि जो विभिन्न किसिमका लैङ्गिक विभेदहरूलाई अन्त्य गर्ने हाम्रो 2030 सम्मको लक्ष्य छ, त्यो लक्ष्य चाहिँ 2030 सम्म पुरा होस् भन्न चाहन्छु। हस्, thank you.
जुन मैले सुरुको परिचयको क्रममा पनि अलिकति सुस्वाले कर्णाली प्रदेशमा काम गरिरहेको छ र यो क्षेत्रमा काम गरिरहेको छ भनेर मैले जानकारी गराएको थिएँ।
हजुर।
हाम्रो परियोजना सुस्वालाई केही भन्नु छ तपाईँको जाँदा जाँदै?
सुस्वा जुन अहिले चाहिँ कर्णालीमा कार्यरत छ, सो संस्थाले चाहिँ अहिले खानेपानी, सरसफाइ र लैङ्गिक विभेद सम्बन्धी विभिन्न किसिमका कामहरू पनि गरिरहेको छ र यसले महिनावारीलाई मर्यादित बनाउने अभियानमा पनि विशेष भूमिका निर्वाह गरिरहेको छ, जसले गर्दा चाहिँ हाम्रो कर्णालीका बासिन्दाहरूलाई चाहिँ अझै यसले टेवा पुगिरहेको छ। त्यसकारण म यो संस्थालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। यहाँको महत्त्वपूर्ण समयको लागि तपाईँप्रति हामी आभारी छौँ।
Thank you.
पक्कै पनि आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चर्चित लोक तथा देउडा गायिका रेखा जोशी। उहाँले आज आफ्नो साङ्गीतिक यात्राका साथसाथै महिनावारी व्यवस्थापनको लागि आफ्नो जुन अभियानमा संलग्नता छ त्यसबाट आफूले देखेका भोगेका कुराहरूमा आधारित भएर थुप्रै कुराहरू गर्नुभएको छ र पक्कै पनि उहाँले जुन एउटा सपना लिएको छ सन् 2030 सम्ममा जुन हाम्रो दिगो विकास लक्ष्य अनुसार हाम्रो लैङ्गिक समानता कायम गर्ने, महिला बालिकाहरूलाई सशक्त गर्ने जुन लक्ष्य छ त्यो लक्ष्य पुरा गर्नको लागि उहाँ महिनावारीसित जोडिएका सबै प्रकारका विभेद अन्त्य गर्ने जुन अभियानमा उहाँ हिँडिराख्नु भएको छ, यो अभियानमा हामी तपाईँ सबै लाग्नुपर्छ। म अहिले सुस्वा परियोजनामा संलग्न छु, तपाईँ कुनै संस्थामा संलग्न हुनुहोला अथवा कहीँ नभए पनि महिनावारी हाम्रो व्यक्तिगत सवाल भएको हिसाबले पनि हाम्रो घरबाट, समाजबाट र समग्र देशबाट नै उठेर हामीले महिनावारीलाई विभेदरहित बनाएर नेपाल आमाको चाहिँ एउटा शिर ठाडो पार्ने जुन हामीले अभियान छ, यो अभियानमा हामी सबैको संलग्नता होस् र पक्कै पनि हाम्रो यो कुराकानीबाट यहाँहरूले पक्कै पनि केही न केही कुराहरू ग्रहण गर्नुभएको होला र आगामी दिनहरूमा पनि हामी केही न केही सन्देश लिएर यहाँहरूको माझ पक्कै पनि आउनेछौँ। आजलाई भने हामी दुवैजनालाई बिदा दिनुहोस्। नमस्कार।